Hare Krishna everyone, welcome and welcome back to my channel. आज चाहिँ डे 10 हो उता नेपालमा महिमा राष्ट्रिय महायज्ञको चाहिँ। अनि यहाँ चाहिँ आज रथयात्रा हो। आज चाहिँ डे 4 हो ब्रह्म उत्सवको। अनि रथयात्रामा चाहिँ सायद यहाँबाट उता नेपाल लामासम्म लाने होइन र, साल नदी घुमाउने कुरो भएको थियो। अब के हुन्छ त्यो चाहिँ अब एकछिनपछि नै थाहा हुन्छ, हेर्दै गर्नु होला। यहाँ चाहिँ अब भगवान्लाई रथमा हाल्नको लागि रेडी गर्दै हुनुहुन्छ। भगवान् चाहिँ रेडी भइसक्नु भयो। अब बाजा पनि आइपुग्यो गाइस, फाइनल्ली बाजा। हिजो बाजा नभएर खल्लो खल्लो लागेको थियो, आज चाहिँ रमाइलो हुनुभयो। फाइनली अब चाहिँ हामी बाहिर कुर्छौँ।
सवारी भइबसेको छ। हामीबीच आचार्य चरणहरूको पनि आगमन भएको छ। हामीले श्रद्धेय स्वामीजी महाराजहरूको पनि मुखारविन्दबाट भगवानको
हामी चाहिँ अहिले यहाँ पानीहरू लिन आएछौँ। अब यहाँ पानीको बोतलहरू छ। मेरो बुढालाई चाहिँ बिचरा ज्वरो आएर घर प्रेसर नापेर अनि त्यसपछि औषधि खाएर उता राखेर हामी चाहिँ पानी लिन आएको। यहाँ एउटा रहेछ सानो।
यहाँहरू सबै मुक्तिनाथ परिवारको हुनुहुन्छ। हामीसँग है वासुदेव स्वामीजीले भनिसक्नुभयो, आज यो उत्सवलाई अझ उत्सवमय बनाउनको लागि, भगवानको सेवाको लागि बाजा लगायतका धेरै भक्तहरूलाई लिएर आउनुहुने गोदुग्धारी आमालाई मैले देखिरहेको छु। म कृपया अगाडि आएर ससम्मान आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गरी बालगोपाल मन्दिर व्यवस्थापन समितिकै अध्यक्ष हुनुहुन्छ कमल आमाजी, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गरी।
आमाको मन्दिर भएको ठाउँ भनेर चिनिनेछ यो समाजमा। यो हाम्रो लागि, नेपालवासीहरू सबैका लागि कति ठुलो गौरवको विषय। आहा, यस्ता ठाउँमा बसेर भगवानको दिव्य सत सान्निध्यलाई प्राप्त गर्दै हाम्रा गजेन्द्र मोक्ष दिव्यधामका संरक्षक स्वामीजी एवं श्री अनन्त श्री विभूषित अनन्त अनन्त गुण समलंकृत श्रीमन श्री स्वामीजी महाराज, श्रीजी महाराजका अनन्य उत्तराधिकारी स्वामीजी करपात्री स्वामीजी, त्यस्तै गरी अत्यन्त ज्ञानमा परिपूर्ण हुनुभएको, सौहार्दादि गुणले युक्त हुनुभएको अत्यन्त सौम्य पुरुष परम वन्दनीय श्री देवराजाचार्य श्री स्वामीजी महाराज, श्री स्वामीजीका उत्तराधिकारी स्वामीजी एवं हाम्रो परम वन्दनीय सरिदय नारायणाचार्य स्वामीजी, खगेन्द्राचार्य स्वामीजी लगायत यहाँ हाम्रो श्री रङ्गराजाचार्य स्वामीजी, अर्का रङ्गराजाचार्य स्वामीजी होइबक्सिन्छ। सबै स्वामीजीहरू अब कस कसको नाम लिउँ, सबै सबै पुनित हुनुहुन्छ। पुनित नामलाई दिनु पनि अलिकति शर्मको विषय हो। तसर्थ दासले सबै स्वामीजीहरूका चरणारविन्दलाई नमन गर्यो। पीठाधीश्वर स्वामीजी महाराजले आएर पञ्चमहालक्ष्मीको मन्दिरको शुभारम्भ गर्नु। यतातिर म टाढा छैन है, म टाढा छैन भक्तजनहरू, तपाईँहरूको नजिकै छु भनेर भगवानले स्वामीजीलाई सङ्केत गरेर यहाँ स्वयं तपाईँहरूले गएर दर्शन गर्नुभएको छैन भने कृपया हजुरहरूलाई म हात जोड्छु, गएर एकचोटि हेरिदिनुहोस्। यहाँ नेपाल माता मन्दिरको ठ्याक्क पछाडि शालग्राम भगवान प्रकट हुनुभएको छ। कुन त्यस्तो छाती होला, म यहाँ छु भनेर भगवानले
तिवारी हरायो भन्थ्यो, अनि त्यसरी पस्ने कि।
आज्ञा गरिबक्सेपछि स्वामीजी महाराजको कृपाबाट भगवान स्वयं यहाँ, असम्भव कुरा हो यो, असम्भव पनि भगवानको इच्छा भएपछि सम्भव हुन्छ। त्यही भएर संसारमा भगवानको इच्छा नै सबैभन्दा श्रेष्ठ छ। भगवानको इच्छा नै संसारमा सबैभन्दा बलियो हो। हरि सन्ते करिष्यति, जे हुन्छ भगवानको इच्छाले नै हुन्छ यो संसारमा। आज हामी त्यो परम कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वकर्तुम समर्थः जसलाई बताइएको छ, त्यस्ता भगवानको आज हामी ब्रह्मोत्सव मनाउँदैछौँ। ब्रह्मोत्सव भनेको भगवानको वार्षिक उत्सव हो। वार्षिक उत्सव सम्पन्नता भएका मन्दिरहरूले महिनौ दिन, पाक्षिक रूपले दशौं दिन अथवा 5 दिन थोरैमा पनि, अथवा त्योभन्दा पनि थोरै भयो भने 3 दिन, अब कहीँ सम्भवै छैन, सामर्थ्यता छैन भने एकै दिनमा पनि यो ब्रह्मोत्सव उत्सव मनाइन्छ। र हाम्रो यहाँ यो दशौं दिनको ब्रह्मोत्सव चलिरहेको छ। प्रत्येक मन्दिरहरू जहाँ आगम विधिबाट भगवानको सेवा आराधना हुन्छ, पाञ्चरात्र आगम विधि, त्यहाँ मात्रै भगवानको सवारी उत्सव हुन्छ।
दिउँसोको प्रसादम खाँदैछौँ हामी चाहिँ खिर। आज चाहिँ एकदम एकदम धेरै भक्तजनहरू हुनुहुन्छ।
इन्द्र पण्डितज्यूको 4 वर्षदेखि उहाँ बेडमै हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना गर्दछौँ।
गाइस हामीले चाहिँ यहाँ सामान भर्खर पाइसक्यौँ होइन, मम्मीको अनि त्यसपछि यसको बाबाको, हाम्रो मम्मीको। एउटालाई चाहिँ पिङ्क ओढ्ने पऱ्यो अनि एकजनालाई चाहिँ ब्राउन ओढ्ने।
भगवान मुक्तिनाथ पञ्चमहालक्ष्मीसँग हामी यही प्रार्थना गर्दछौँ। काठमाडौँ जिल्ला सङ्ग्रापुरमा अवस्थित 6मा अवस्थित सुषमा कोइराला मेमोरियल हस्पिटल सलम्बु टारबाट।
आफ्नो आफ्नो सबैलाई आफ्नो आफ्नो पीडा छ यहाँ। Bye bye.
स्वयं वृन्दावनदेखि आचार्य आएर पहिलो प्राण प्रतिष्ठा यहाँ स्वामीजी महाराजले गराइबक्सेको क्षेत्र। ती सबै चिजहरू हुँदाहुँदै पनि सबैभन्दा महत्त्वपूर्ण के हो त भन्दाखेरि भगवानको नवधा भक्तिमा अन्तिम भक्ति के हो? आत्मनिवेदन होइन? आत्मनिवेदन होइन नवधा भक्तिमा। त्योभन्दा माथिल्लो भक्ति के अरे? सख्य। कुन हो? सख्य भक्ति। त्यो फेरि जीवले गर्ने भक्ति होइन। आत्मनिवेदन अन्य भक्तिहरू प्राय सबै कसले गर्ने हुन् त भन्दाखेरि जीवले गर्ने हो, हामीले गर्ने हो। सख्य भक्ति भगवानले नै गराउने हो, भगवानले नै गरिबक्सनुहुन्छ।
ॐ स्वाहा। शुचगुणवन्निक्षिप्य समिद्धर्भान् तत्र निक्षिप्य आज्येनाभिघार्य। ॐ 1 2 3 4 5 6 7 8 9 10 भ्यमन्तकृष्टिः पुनरस्मभ्यगं सुविदाय देवक्षां विश्वेभिरजरेभिर्यजत्र अग्ने त्वं वारयारव्य अस्मान् स्वस्तिभिरति दुर्गाणि विश्वा ऊस्य वृद्धि यद्वदन्त मया देव परिपूर्णं तदस्तु ते अनेनैधा सबको अक्षता दे दो भैया।
अहिले चाहिँ पूर्णाहुति हुँदैछ र अब परिक्रमा भइरहेछ। आजबाट चाहिँ यो महायज्ञको चाहिँ इन्ड भएको छ। अब यो सकेपछि चाहिँ भगवान्लाई उता लग्नुहुन्छ।
भगवान्लाई चाहिँ अब भित्र राखिसक्नुभयो, अब आरती हुन्छ एकछिनमा। हामी चाहिँ अहिले यहाँ गफ लाएर बसिरहेछौँ होइन। अहिले चाहिँ कति बज्यो? 10 बज्न लाग्यो होला सायद, होइन 9:15 भएछ।
9:18।
हामी चाहिँ काम नपाएर यत्तिकै गफ लाएर बसिरहेछौँ। यता पनि गफ चलिरहेछ। अनि भाउजू राधे राधे। आफूले यस्तो बोलाउनु भयो है मेरो भ्लगमा आउनु, आफूले यस्तो बोलाएर अनि मैले देखाइदिएँ। चाहिँ म चाहिँ फुलेर खाँदैछु होइन। यता चाहिँ माम फुलेर दुइटै छ। म चाहिँ ढिला आउनुको फाइदा है, मैले फुलेर देखेर फुलेर। हामी चाहिँ फाइनल्ली 11 बजे घर आइपुग्यौँ गाइज। आजको लागि चाहिँ यति नै हो। Thank you so much for watching अनि please like, share and subscribe to my channel. Bye bye. Hare Krishna.